आज हामी बहराइन वेटर इन्टरभ्यूमा सोधिन सक्ने क्वेसन एन्सरहरूको तयारी गर्दैछौँ। सुरुमा स्टार्टिङ सजिलो क्वेसनबाट सोधियो तपाईलाई, तपाईको नाम के हो? इङ्ग्लिसमा यसरी सोधियो।
What is your name?
कहिलेकाहीँ इन्टरभ्यू लिने मान्छे विदेशी पनि हुन सक्छ। What is your name? उत्तरमा मेरो नाम रमेश थापा हो। My name is Ramesh Thapa. अब क्वेसन नम्बर 2 मा पनि तपाईलाई सजिलै क्वेसन सोधियो, तपाईको उमेर कति हो?
How old are you?
How old are you? उत्तरमा म 25 वर्षको भएँ। I am 25 years old. त्यसपछि अब तपाईलाई क्वेसन नम्बर 3 मा तपाईको अनुभव अर्थात् एक्सपिरियन्सको बारेमा क्वेसन आयो। यो क्वेसन एकदम इम्पोर्टेन्ट छ, कुनै पनि इन्टरभ्यूमा सोधिन्छ यो क्वेसन। तपाईलाई वेटरको कामको अनुभव छ?
Do you have experience as a waiter?
Do you have experience as a waiter? अब यस्तो क्वेसन सोधियो भने तपाईसँग कति वर्षको अनुभव छ, के कस्तो अनुभव छ त्यो भन्न सक्नुहुन्छ। जस्तै मलाई 2 वर्षको अनुभव छ। Yes, I have 2 years of experience. Yes, I have 2 years of experience. अब इन्टरभ्यूको दौरानमा कामसँग सम्बन्धित यस्तो क्वेसन पनि सोधिन सक्छ, जस्तै कि वेटरको मुख्य जिम्मेवारी के हो? क्वेसन नम्बर 4। अब विदेशीले सोध्यो भने विदेशी टोनमा यसरी सोध्न सक्छ। मैले विदेशी टोन पनि यसमा किन राखेको भन्दाखेरि विदेशीले इन्टरभ्यू लिइहाल्यो भने तपाईले बुझ्न सजिलो होस् भनेर राखेको छु र मैले पनि बोलेको छु, किनभने नेपाली टोनमा तपाईले बुझ्न सजिलो होस् भनेर मैले पनि यसमा बोलेको छु।
What is the main duty of a waiter?
What is the main duty of a waiter? उत्तरमा अर्डर लिने, खाना सर्भ गर्नु र ग्राहकहरूलाई राम्रो सेवा प्रदान गर्ने। इङ्ग्लिसमा taking orders, serving food and providing good service to customers. Taking orders, serving food and providing good service to customers. त्यस्तै गरी अब क्वेसन नम्बर 5 मा तपाईले सोधियो, यो पनि इम्पोर्टेन्ट छ, ग्राहक रिसायो भने के गर्नुहुन्छ? किनभने कहिलेकाहीँ ग्राहक रिसाउन पनि सक्छ, त्यसैले यो क्वेसन पनि इम्पोर्टेन्ट छ, सोधिन सक्छ। अब विदेशी म्यामले तपाईलाई यसरी क्वेसन सोध्छ,
What will you do if the customer is angry?
What will you do if the customer is angry? उत्तरमा म शान्त भएर माफी माग्छु र समस्याको समाधान गर्छु। इङ्ग्लिसमा I will stay calm, calm अर्थात् शान्त रहन्छु, apologize and solve the problem. I will stay calm, apologize and solve the problem. अब अर्को इम्पोर्टेन्ट क्वेसन भनेको क्वेसन नम्बर 6 मा छ, तपाई कति समयसम्म काम गर्न सक्नुहुन्छ? यो क्वेसन पनि इम्पोर्टेन्ट छ, किनभने अब रेस्टुरेन्टहरूमा चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ अब इभेन्टको बेला, जस्तो कि न्यु इयर त्यस्तो बेला, अब भ्यालेन्टाइन्स डेको बेला अलिकति भिडभाड बढी हुन्छ र धेरै काम गर्नुपर्ने हुन्छ र त्यसैले यो क्वेसन एउटा पनि इम्पोर्टेन्ट छ।
How long can you work in a day?
How long can you work in a day? उत्तरमा म 10 देखि 12 घण्टा काम गर्न सक्छु, अथवा तपाईले 8 घण्टा भन्न चाहनुहुन्छ भने 8 देखि 12 घण्टा अथवा कति घण्टा काम गर्न सक्नुहुन्छ त्यो अनुसार भन्न सक्नुहुन्छ। इङ्ग्लिसमा I can work 10 to 12 hours a day. I can work 10 to 12 hours a day. त्यस्तै गरी अब क्वेसन नम्बर 7 मा सोधियो। अब यो क्वेसन सोध्न पनि सक्छ, नसोध्न पनि सक्छ, कहिलेकाहीँ सुरुमा पनि सोध्न सक्छ र सोधिहाल्यो भने कसरी उत्तर दिने त्यो हामी तयारी गरौँ। र पहिलेको भिडियोमा, योभन्दा अगाडिको भिडियोमा पनि मैले यही क्वेसन राखेको छु, तर एन्सर थोरै फरक छ यसमा भन्दा। तपाईलाई सोधियो, तपाईलाई अङ्ग्रेजी बोल्न आउँछ?
Can you speak English?
Can you speak English? उत्तरमा म अलिअलि बोल्न सक्छु र म अझ सिक्न चाहन्छु। I can speak a little and I want to learn more. I can speak a little and I want to learn more. त्यस्तै गरी अर्को इम्पोर्टेन्ट क्वेसन भनेको टिमवर्कको बारेमा छ। जस्तै क्वेसन नम्बर 8, तपाईँ समूहमा काम गर्न सक्नुहुन्छ?
Can you work in a team?
Can you work in a team? उत्तरमा म समूहमा खुसी साथ काम गर्न सक्छु। Yes, I can work happily in a team. Yes, I can work happily in a team. त्यस्तै गरी अब क्वेसन नम्बर 9 मा तपाईले कुन होटलमा काम गर्नुभएको थियो? अब तपाईले काम गर्नुभएको ठाउँको बारेमा पनि सोधिन सक्छ, यो पनि इम्पोर्टेन्ट छ। यो क्वेसन एन्सर पनि प्र्याक्टिस गर्नुहोला। यसको क्वेसन भन्दा पनि एन्सर प्र्याक्टिस गर्नुपर्ने हो र क्वेसन पनि अब विदेशीले कसरी भन्छ, अब विदेशीले भन्दाखेरि ठ्याक्क बुझ्ने गरी हामीले प्र्याक्टिस गर्नुपर्छ, सुन्ने लिसनिङ प्र्याक्टिस गर्नुपर्छ। यसको
Which hotel have you worked in?
क्वेसनको चाहिँ लिसनिङ प्र्याक्टिस गर्नु पर्यो, एन्सरको चाहिँ नि स्पिकिङ प्र्याक्टिस गर्नु पर्यो। Which hotel have you worked in? मैले काठमाडौँको होटल, अब कुन होटलमा काम गर्नुभएको छ, मैले फर इक्जाम्पल एभरेस्ट राखेँ, एभरेस्टमा काम गरेको थिएँ। I worked at Hotel Everest in Kathmandu. I worked at Hotel Everest in Kathmandu. अब क्वेसन नम्बर 10 मा तपाईले सोधियो, यो क्वेसन पनि इम्पोर्टेन्ट छ किनभने कहिलेकाहीँ बिजी हुन सक्छ। यदि धेरै व्यस्त भयो भने तपाईँ के गर्नुहुन्छ? अब तपाईले के गर्नुहुन्छ त्यो क्वेसन सोधिन सक्छ, तपाईको एक्सपिरियन्स के छ त्यो कुराहरू चाहिँ सोधिन सक्छ यसरी।
What will you do if it is very busy?
What will you do if it is very busy? उत्तरमा म छिटो र उचित तरिकाले काम गर्नेछु, ग्राहकहरूलाई ढिलाइ नगरी सेवा दिनेछु। I will work fast and properly, serving customers without delay. I will work fast and properly, serving customers without delay. अब इन्टरभ्यूमा कस्तो क्वेसनहरू आउँछ भन्ने कुरा कस्तो ठाउँको लागि एप्लाई गर्दै हुनुहुन्छ त्यसमा पनि फरक पर्छ। जस्तै कि कुनै ठाउँमा चाहिँ नि अब एकै थरीको मात्र खानेकुरा पाउन सक्छ र ग्राहकले टेबलमा बसेर यो फलानु दुई प्लेट भन्छ अनि वेटरले त्यो खानेकुरा लगेर टेबलमा टक्क राखिदिने मात्र हुन सक्छ। अब कुनै ठाउँमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि टक्क गएर टेबलमा गएर सोध्नुपर्ने हुन्छ, what would you like to have sir अथवा what would you like to have ma'am भनेर यसरी सोध्नुपर्ने ठाउँ पनि हुन सक्छ। भन्न खोजेको कुनै रेस्टुरेन्टमा राम्रो सर्भिस दिनुपर्ने पनि हुनसक्छ भने कुनै रेस्टुरेन्टमा सर्भिस खासै राम्रो दिनु नपर्ने खालको पनि हुनसक्छ। त्यो अनुसार तपाईँको इन्टरभ्यूमा क्वेसनहरू यताउता थोरै यताउता हुनसक्छ। तर तपाईँले गाह्रो सजिलो सबै थरीको क्वेसनहरू प्रिपेयर गर्नुभयो भनेदेखि तपाईँलाई सजिलै हुन्छ। र हाम्रो च्यानलमा अरू अरू देशको लागि इन्टरभ्यूहरू पनि छ, त्यो पनि चेक गर्न सक्नुहुन्छ। जस्तै अरू देशको लागि वेटर इन्टरभ्यू क्वेसन एन्सरहरू पनि छ, त्यो पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। बहराइनमा जाँदै हुनुहुन्छ भने अर्को देशको फर्मेटको क्वेसनहरू पनि चेक गर्न सक्नुहुन्छ, किनभने इन्टरभ्यू क्वेसनहरू त लगभग उस्तै उस्तै हुन्छ। यसमा चाहिँ अलिक सजिलो राखेको छु, कुनैमा चाहिँ अलि लामो एन्सर पनि हुनसक्छ मेरो यो च्यानलमा भिडियोमा @EnglishNepali च्यानलमा। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन परेदेखि फेसबुकतिर सेयर पनि गरिदिनुहोला। त्यस्तै गरी फ्री इबुक डाउनलोड गर्न चाहनुहुन्छ भने agentaakash.com/unicode जानुहोला। त्यस्तै गरी तपाईँलाई मेरो भिडियोहरू राम्रो लागेको छ र मलाई चिया अथवा कफी खुवाउन चाहनुहुन्छ भने पनि agentaakash.com/unicode गएर क्युआर स्क्यान गर्न सक्नुहुन्छ। तपाईँको इन्टरभ्यू राम्रो होस्, तपाईँ इन्टरभ्यूमा पास होस्, मेरो धेरै धेरै शुभकामना। Thank you for watching.